भैंस पानी में। Hello everyone, welcome back to the another new episode, another new adventure of Aashkrit Space. अनि आज चाहिँ हामी खोलामा जानेवाला छौँ। आज हाम्रो डे आउटडोर बवाल खालको हुनेवाला छ। तर आजको चाहिँ मलाई के के हुँदैछ के मलाई केही पनि थाहा छैन, किनभने यो अनप्लान थियो मेरो लागि चाहिँ। उनीहरूले केटाहरूले भने रोके आज यस्तै यसरी खोलामा जाने हो भनेर भने, अनि सडनली प्लान भयो कि, अनि म प्रिपेयर पनि केही पनि थिइनँ र उनीहरूले अब के के सामान लगेको छन् मलाई केही पनि आइडिया छैन। सबैजना गइसकेको छन्, म चाहिँ हल्का लास्टमा छु। मेरो हल्का कामहरू भइरहेको थियो, त्यही भएर म हल्का ढिला भएँ। अब उनीहरू त पुगिसक्यो होला। अनि आज मेरो खासै सामान नै छैन है। सामान भनेको आज यही ब्याग हो, त्यो पनि खाली खाली छ। यसमा चाहिँ सेल्फी स्टिक अनि पावर ब्याङ्क राखेको छु, अनि एउटा नाइफ छ। त्यसपछि आज कस्तो खाली खाली होइन। आज चाहिँ फर्स्ट टाइममा हाम्रो यति थोरै सामान लिएर हाम्रो अब आउटडोर एडभेन्चर हुँदैछ। यति थोरै सामानहरू, अब थोरै सामान भन्नाले पनि मैले चाहिँ थोरै सामान क्यारी गरेको, उहाँ चाहिँ अलरेडी सामानहरू गइसकेको छ। तर चाहिँ अनप्लान ट्रिप हो क्या यो चाहिँ आज मेरो लागि चाहिँ होइन। केटाहरूको चाहिँ थियो होला प्लान, अनि मलाई सडनली आज जाऊँ भने यसरी, अनि म पनि अनि चल्दै गएँ। अनि त्यही हो, अब खोलातिर एज युजल होइन, चप्पलमै छु होइन। चप्पलमा जस्तो कम्फर्टेबल भन्न नि अब के हो, जुत्ता जुत्ता लगायो भने खोलामा अब रुधिहाल्छ, पानीमा अनि अब टेक्नै पर्छ होइन। पल्टिन होला, ल पल्टिन अब यति भएपछि ढुक्क ल। गाइस टाइम पनि एक्ज्याक्टली 12 बजे ह। अनि यो बाँसमा त क्या मजाले खात्राङ्ग गरिदिएको कि होइन। अब यही चिज रातिमा गर्नुपर्छ लौ त्यहाँ होइन, पुरा डराउँथ्यो यहाँ भनेर भन्छन् होइन। अहिले नि यो रातिको, ए राति भन्नु दिउँसोको 12 बजिरह, ट्याक्कै 12 बजेको कि होइन। अनि बाँस नि छसरङ्ग गर्छ यार। अब त्यो बाँस त अब आवाज त आइहाल्छ नि होइन, that's normal guys. यो येलो येलो कलरको फुल छ नि, यो त खान्छन् पनि कि होइन, तर यहाँ चाहिँ हामी खाँदैनौँ। बाटोमा सुसु गरिदिन्छ नि त यस्तोमा छेउछेउमा, त्यही भएर छेउछेउको चाहिँ हामी खाँदैनौँ। हल्का यो माथिको टिपामा यहाँ त अब कसैले सुसु गर्न सक्दैन होइन। देख्नुभयो गाइस, टेस्ट त यसको के को जस्तो हुन्छ यार, त्यस्तो मिठो केही पनि हुँदैन, तर यो खान्छन् के कतिले होइन। यहाँ त झन् लट्स अफ यो यति खाइदिउँ, तिनवटा फुल एकैचोटि। ओहो पातले यस्तो लिर्काउँछ नि। गाइस एउटा मुस्किल त टर्यो होइन। आहा म चाहिँ यहाँबाट जान्छु। गाइस घाम भयो यार हल्का, गर्मी महिना अब सुरु भयो कि क्या हो भने। अहिलेसम्मको सबैभन्दा खतरनाक चाहिँ यही हो। अब यो पार गरेपछि त्यसपछि चाहिँ मलाई सजिलो छ। ओ my God guys, risky छ यार यो ट्रेल चाहिँ हल्का। One miss game finish. जति यो भिडियोमा इजी देखेको छ नि त्यति इजी चाहिँ थिएन है त्यो। माथिको गाइज ओ ओ ओ जति इजी भिडियोमा देखिन्छ नि, सायद देखिएको छ होला, त्यति भने इजी भने छैन, धेरै नै गाह्रो छ है, धेरै नै गाह्रो छ। फाइनली गाइज खोलामा आइसकेको छु। अब उनीहरू चाहिँ कुनमा छन् मसँग केही आइडिया छैन, फोन गरेको उठाएनन्। अब त्यही हो, सिलौरासम्म जान्छु, जहाँसम्म चाहिँ त्यही हुनपर्छ। गाइज, यहाँ तपाईँहरूले केही नोटिस गर्नुभयो? लास्ट टाइमको हाम्रो क्याम्पिङ स्पोट यही थियो नि, हाम्रो बोन फायर त्यहाँ टक्कसँग हाम्रो टेबल चेयर यहाँ थियो, अनि क्याम्प चाहिँ त्यहाँ थियो होइन। मैले माछा छोपेको भनौँ न, त्यो चाहिँ त्यो भिडियोमा हेर्नु, थाहा पाइहाल्नुहुन्छ म के भन्न खोजिरहेको छु भनेर। त्यो पनि त्यही हो होइन। आज चाहिँ हामी थोरै तल जाँदैछौँ, त म जाँदैछु, सरी गाइज, त्यो पनि हामी भन्न आउँछ हुन त हामी तपाईँहरू र हामी भएर जाँदैछौँ, त्यही भएर हामी नै भन्नुपर्छ है। सबैजना आएर उहाँ काम थालिसक्नुभयो, सबैभन्दा लेट चाहिँ म हो। अहिले चाहिँ टक्कसँग 12 बजेर 16 मिनट गइरह। अनि आज चाहिँ मलाई लाग्छ सबैजना मेरो क्याम्पिङ च्यानलमा चाहिँ सबैजना नै न्यू हुनुहुन्छ होइन, सबैजनालाई इन्ट्रोड्युस गरौँ। यहाँ सबैजना न्युै हुनुहुन्छ हाम्रो गेस्टहरू होइन। सबैभन्दा सुरुमा चाहिँ हाम्रो आँखु डन, के हो यहाँ बनाउँदै हो, के हो त नि यो?
बेँडो हो घनको।
यता हाम्रो अर्को डन कपडा धुँदै रहेछ होइन। यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल के बनाउँदै हुनुहुन्छ?
बस अब भातको बनाउने।
ए, यता हाम्रो डन छ इसान, यता रिजन, यता चाहिँ हाम्रो अर्जुन दाई।
कटिङ भइसक्यो।
सेफ आज हेल्पर हुनुभएको त के हो भनेको दाई?
होइन, सेफ गयो।
ए, सेफै हो।
बोराले त्यहाँनिर सिकाउँदै हुनुहुन्छ कि सेफले हेल्प?
अनि उता चाहिँ अरू केटाहरू छन्, उता पासाङ आर्जु। हाम्रो भर्खरै लाउरबाट आएको गेस्ट छन् है यतातिर चाहिँ। कहाँ गएको थियो त नि अघि?
यता तलतिर।
माछा छोपे हौ क्या?
छोप्न गएको थिएँ म।
कति मारियो त माछा?
मारे चार पाँचवटा।
खै कहाँ त अनि?
त्यो छ।
ए, अरू को को हो त अब?
अनुप दाई, अजित।
ए, बाँकी यही भएको? ए, टोटल भनेपछि हाम्रो चाहिँ टक्कसँग यहाँ चामल पखाला हुँदैछ। यता चाहिँ धारो मर्मत गर्दैछन् हाम्रो आर्जुले।
I am genius.
यहीँ कुनाडा रहेछ पाइप। अनि यसो
अघि भर्खरमा माथि गएर पानी लिएर आएको क्या हामीले।
ए।
पानी धारामा आएको थिएन, माथि रहेछ।
ए।
भिरै भिर चढेर पानी लिएर आएको बल्ल।
अनि एकचोटि छिटो क्विक लोकेसन टुर दिउँ है हाम्रो आजको। यता अगाडि यहाँ छ सबै हाम्रो, यहाँ देखिँदो रहन्छ है। यहीँ मन्दिर पनि यहीँ रहेछ। अनि यतापट्टि फेरि सिलारुवा हुन्छ।
हुन्छ होला।
फेरि माछा मारेर बल्ल आए। अब यता हाम्रो खाना पनि यतातिर बनिसकेको छ अब। ल, अब चाहिँ एकछिन पौडिनु पऱ्यो। ऊ गइसकेको छन् उहाँ। टुटी डनले उहाँ डाइभ हानिदिँदै, ल हानिदियो हानिदियो। ए, के हो त्यो भनेको साइड कति हो? ल नापियो नापियो। ल यता विपिन नि गइसक्यो। ल ट्यालेन्ट सो गरिराख्ने केटाहरूले। आर्जु आर्जु, ल हानिदियो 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 हानिदियो। त्यही नि हानिदियो के, ढुक्क हो। ढुक्क हो के। अब यहीँ राखिदिनु पऱ्यो एकछिन फोन। ऊ गयो गयो गयो।
यिनी डाइभ हान्दैछन्, पानी चिसो हो, भर्खर पानी ड्यामबाट छोड्दैछ। ल यिनी डाइभ हान्दैछन् है। ल 1 2 3, गई फेस पानीमा। उल्टे हान्दै तिमीले उल्टे। ल है गाइस, एकदम रमाइलो भइरहेको छ। हारे केटा पौडी, मलाई त पौडी आउन्न, अघि डाइभ हानिदिएको धन्न गइएन। ल है, फेरि फेरि आस्कित हान्दैछन्। ल फेरि तिनी पनि धन्न फर्किएनन्। ओए माछा, ओ माछा, ऊ माछा, ऊ, ऊ। कत्ले रहेछ, कत्ले।
गाह्रो भयो यार।
ल है केटा।
भनिरहेको तिमीलाई सुरुमा टाउको हाल भनेर।
ए खुट्टा हेर्छु।
ल मासु नि अब टक्कसँग रेडी भइसकेको छ। हाम्रो सुजे डन, हाम्रो सेफ दाइ चाहिँ यता हुनुहुन्छ है। ल ट्याक्कै 3:30 भएको छ। अब
चुनी भएमा झ्यापझुप गरिहाल्नु ओल्याङ डोल्याङ न।
मेरो नि खाना आइसकेको छ यहाँ। अङ्कल चाहिँ यता हुनुहुन्छ अनि हाम्रो अनुप दाईले चाहिँ यता खाँदै हुनुहुन्छ। स्प्राइट हो नि फेरि होइन, अरू अरू चिज अरू होइन नि फेरि। ल अब म पनि खानु पर्यो। ए मलाई
टाढा गयो अलि हो नाचा।
गाइज म अहिले चाहिँ कहाँ छु हेर्नु न, अहिले गाउँमा आइसकेको छु। एक लट हामीले एकजना मान्छेलाई चाहिँ सामानलाई मैले लर राखिसकेको छु। अब चाहिँ यहाँ सेकेन्ड लट, अनि त्यहाँ चाहिँ आर्च छन्, तिनीहरूले अब त्यहाँ दाइलाई हाल्छन्, अनि प्लस ब्ल्याङ्केटहरू लेख्दैछन्। अब चाहिँ भ्लग हो। अब चाहिँ खोलामा, अब चाहिँ हामी यहाँबाट खोलामा जान्छौँ। खासै बाटोमा भ्लग गर्दिनँ किनभने बाटो अब रातिमा भिडियो गर्न मिल्दैन। हेर्न कस्तो हन्टेड एरिया जस्तो छ यार। हाइट अहिले चाहिँ हामी दुईजना मात्रै यता टेन्ट,
म र ऊ चाहिँ एकदम मजाले
यतातिर चाहिँ म छु होइन।
यही ठाउँबाट यतापट्टि पछि पछि पनि हेर त।
ओके कस्तो हरर एरिया जस्तो पनि छ होइन, बाघ र आउला जस्तो ल भनौँ न, दुइटै तरिकाले होइन, डरलाग्दो एरिया छ क्या यो। हाइट हाइट यस्तो नि हुन्छ यार, हन्टेड मुभी सुटिङ गर्नुपर्छ अरे सी।
भुँडीहरू
तर यस्तोमा नि हामी बिन्दास होइन,
बिन्दास तरिकाले
यति भएपछि त ढुक्क हो क्या।
डर के आगे जीत है।
माउन्टेन डु डर की
जो भी हो सकता है।
रिस्क तो लेना पड़ेगा ना।
मान्छेको छन् अरूबाट चाहिँ अब
अब केटाहरू छ वहाँको। अब चाहिँ यहाँ चाहिँ पुल छ है, as you guys can see.
Another haunted place.
अनि हेर त कस्तो साइलेन्ट छ होइन, जङ्गलहरूको बाटोबाट यस्तो छ यार पुल, यस्तो बाटो नि हिँड्ने यार।
खतरा साइलेन्ट दूर दूर तक केही नजर छैन है।
एकचोटि साइडमा आऊ त, थोरै साइडमा आऊ न, पुल देखाइदिउँ क्या राम्रोसँग। यस्तो छ है, जङ्गल नि हेर्नु न त्यस्तै छ होइन। ल गाइस खोलामा हामी आइसकियो। अब यहाँबाट हामीलाई केही टाइम अझै लाग्छ, मेबी 1 मिनट, अनि त्यसपछि हामी हाम्रो डेस्टिनेसनमा पुगिन्छ होइन। त्यहाँ सबैजना सबै। ल अब चाहिँ हाम्रो ठुलो टेन्ट लाग्दैछ, अनि सबैजनालाई त्यहाँ देखाइसकेको थिएँ। हाम्रो चाहिँ आज फेरि नयाँ गेस्ट पनि थपिसक्नु भएको छ। यता हुनुहुन्छ प्रकाश दाइ, हाम्रो दाइ।
हजुर।
कस्तो लागिरहेको त नि? ए भाइ ल अझै रमाइलो त हुन बाँकी नै छैन दाइ अझै।
ए एकदम रमाइलो। बाँकी नै छ, खाना पाक्नै छ होइन।
ल यतातिर चाहिँ अब टक्कसँग टेन्टहरू लु लु अहिले चाहिँ यहाँ टक्कसँग डिस्कस गरिरह टेन्ट कसरी लाउने भनेर।
अघि आगो बालाम लागे यता अगाडि हो त ठडाम के बरु।
म चाहिँ केही पनि बोल्दिनँ, म जान्ने हुन्छु।
ओइ दाउरा काट्न जाम है,
यहाँ ठुलो दाईहरूले नै गर्नुहुन्छ जसरी गरे पनि।
दाउरा काट्न जाने भए जाम।
दाउरा त इनफ छ है।
होइन के त्यसलाई के त्यसलाई
ए
ठाडो छ नि, अब यसलाई अपोजिट गरौँ के,
राम्रोसँग गर न, कहाँ साइडमा बसेको मान्छेलाई नै आगोले बोल।
ल एडजस्ट भएको, अघि चाहिँ माथि थियो, अहिले चाहिँ तलतिर सरिसकेको छ।
फेरि अलि पछि बस्नु जाले भयो भने पोल्छ फेरि।
ए यतातिर चाहिँ प्याज हालिसक्नु अब मासुको लागि।
केटा गिलास धोएर राखेको नि। यो गिलास त नपाएर यहाँ कम टेन्सन भएको।
ए
लाली जोबन जान्छ कि हजुर,
हाम्रो चिकन जाँदैछ।
अलि नजिक लैजाऊ न, फ्यात्तै खस्छ अहिले त्यहाँ। उचाल्दै हुन्छ है त।
The next day.
ल गुड मर्निङ गाइज, अहिले चाहिँ टक्कसँग 9 बजेर 12 मिनट गइरह। अनि यता चाहिँ सिलरुवा भन्छ, अनि यहाँ चाहिँ मन्दिर पनि छ यता माथितिर। अनि पिउनको लागि पानीको धारा नै यही छ होइन। अनि हिजो मैले राम्रोसँग टेन्टको टुर दिएको थिइनँ, आज चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यहाँ कोही अझ सुतिराख्नु भएको छ भने म भर्खरै उठेको, कोही उठेर आएको छन्, कोही उठेर उतापट्टि गएछन्। अनि टेन्ट चाहिँ हाम्रो यस्तो छ, अब नजिकबाट हेरौँ है त।